नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। सुनसरीको देवानगञ्जमा दुई समुदाय बीचको विवाद र झडपपछि अशान्त बनेको तराई मधेस शान्त बन्दै ठाउँ ठाउँमा सद्भाव र्याली। पाकिस्तानको कराकोरम हिम श्रृङ्खलामा खसेको हिम पहिरोमा अस्थायी 6 नेपाली सहित 10 पर्वतारोही, विश्व प्रसिद्ध आरोही निम्स राई समेत रहनु भएन। लुम्बिनी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनको संख्या बढ्यो। गएको 3 वर्षमा 13 करोड 58 लाख राजस्व सङ्कलन। अमेरिकाले नाकाबन्दी फिर्ता लिए हर्मुजको अवरोध हटाउने इरानी प्रस्ताव, आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्ने। र फिफाको विश्वकप लगानी योजना खारेज, अध्यक्ष इन्फान्टिनो प्रस्ताव फिर्ता लिने घोषणा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्किन थालेको छ। सरकार, विपक्षी दल, नागरिक समाज, सामाजिक सङ्घ संस्था, धर्मगुरु र स्थानीय समुदायको सर्वपक्षीय पहलपछि तनाव कम हुँदै गएको छ। एक रिपोर्ट। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्किन थालेको छ। सरकार, विपक्षी दल, नागरिक समाज, सामाजिक सङ्घ संस्था, विभिन्न धर्मगुरु र स्थानीय समुदायको सर्वपक्षीय पहलपछि तनाव कम हुँदै गएको छ। सुनसरी, सिराहा, सप्तरी, धनुषा, पर्सा लगायतका ठाउँमा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ भने ठाउँ ठाउँमा सद्भाव र्याली र आपसी सद्भावले निरन्तरता पाएको छ। नेपालगञ्ज, हेटौडा लगायतका विभिन्न ठाउँमा शनिबार सद्भाव र्याली निकालिएको छ। आइतबार सुनसरी, सप्तरी लगायतका विभिन्न ठाउँमा सद्भाव र्याली निकाल्ने तयारी रहेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा लगाउँदै आएको निषेधाज्ञा हटाएको छ। सिराहाको गोलबजार घटनाका पीडित परिवार र सरकारबीच 8 बुँदे सहमति भएपछि मृतकको अन्त्येष्टि प्रक्रिया अघि बढेसँगै केही दिनदेखि आन्दोलनरत सङ्घ संस्थाहरूले आफ्नो सबै विरोधका कार्यक्रम तत्कालका लागि स्थगित गरेका छन्। आन्दोलन स्थगित भएसँगै वीरगञ्ज तथा आसपासका क्षेत्रको जनजीवन, बजार, उद्योगधन्दा र यातायात सेवा पुनः नियमित बन्दै गएको छ। कप्तानगञ्जमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दुई युवाको शव घटनाको 5 दिनपछि शनिबार परिवारले बुझेर अन्त्येष्टि गरेसँगै जनजीवन सामान्य बन्दै गएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। पाकिस्तानको कराकोरम हिम श्रृङ्खलामा हिमपहिरो खस्दा 6 जना नेपाली सहित 10 जना आरोहीको ज्यान गएको छ। उक्त हिम पहिरोमा परी नेपाली विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा अर्थात् निम्स दाईको पनि ज्यान गएको छ। एक रिपोर्ट। पाकिस्तानको कराकोरम हिम श्रृङ्खलामा हिम पहिरो खस्दा 6 जना नेपाली सहित 10 जना आरोहीको ज्यान गएको छ। नेपाली विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा निम्सदाई सहित पुर बहादुर गुरुङ युक्त किली पेम्बा शेर्पा, किलु निमा शेर्पा, नवाङ थिङ्गु शेर्पा र ग्यालु शेर्पाको ज्यान गएको हो। अल्पाइन क्लब अफ पाकिस्तानका अध्यक्ष इरफान खानका अनुसार आरोहणका क्रममा हराएका ओमानका 1, पाकिस्तानका 1, चीनका 1 र अमेरिकाका 1 आरोहीको पनि मृत्यु भएको छ। बिहिबार बेलुका 6 जना नेपाली सहित 10 सदस्यीय टोली पाकिस्तानको 8047 मिटर अग्लो ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परेका थिए। इलाइट एक्सपेडले शनिबार सामाजिक सञ्जालमा शोक वक्तव्य जारी गर्दै सबैले ज्यान गुमाएको पुष्टि गरेको छ। पर्वतारोहीहरूको मृत्युमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि विज्ञप्ति निकाल्दै शोक व्यक्त गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। पूर्वी र मध्य तराईमा बढ्दै गएको हिंसात्मक घटनाबारे छलफल तथा यहाँको सतर्कता तयारी गर्न लुम्बिनी प्रदेश सुरक्षा परिषद बैठक बसेको छ। बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रदेश प्रमुख तथा बाँके, कपिलवस्तु, बर्दिया, रूपन्देही र पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाको सुरक्षा अवस्था, सामाजिक सद्भावसँग सम्बन्धित विषय र सम्भावित जोखिमबारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। एक रिपोर्ट।
पूर्वी र मध्य तराईमा बढ्दै गएको हिंसात्मक घटनाबारे छलफल तथा यहाँको सतर्कता तयारी गर्न लुम्बिनी प्रदेश सुरक्षा परिषद बैठक बसेको छ। बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा बाँके, कपिलवस्तु, बर्दिया, रूपन्देही र नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको सुरक्षा अवस्था, सामाजिक सद्भावसँग सम्बन्धित विषय र सम्बन्धित जोखिमबारे प्रतिवेदन प्रस्तुत गरेका थिए। बैठकले पूर्वी तथा मध्य तराईका जिल्लाहरूमा धार्मिक सद्भावमा असर पर्ने गरी भएका पछिल्ला घटनाहरूको प्रभाव लुम्बिनी प्रदेशमा पर्न नदिन सुरक्षा सतर्कता बढाउने निर्णय गरेको छ। सामाजिक, धार्मिक र जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व तथा आपसी एकता कायम राख्न राजनैतिक दल, नागरिक समाज, धार्मिक तथा जातीय समुदाय, नागरिक अगुवा, धर्मगुरु, सञ्चार क्षेत्र र आम नागरिकहरूलाई अपील गर्ने निर्णय पनि गरिएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे मिडिया ग्रुपले आफ्नो समाचार सामग्रीलाई अझ प्रभावकारी, विश्वसनीय र डिजिटल प्रविधि मैत्री बनाउने उद्देश्यले विभिन्न जिल्लामा कार्यरत संवाददातासँग अन्तर्क्रिया गरेको छ। एक रिपोर्ट।
बुटवल टुडे मिडिया ग्रुपले आफ्नो समाचार सामग्रीलाई अझ प्रभावकारी, विश्वसनीय र डिजिटल प्रविधि मैत्री बनाउने उद्देश्यले विभिन्न जिल्लामा कार्यरत संवाददातासँग अन्तर्क्रिया गरेको छ। कार्यक्रममा मिडिया ग्रुपको आगामी कार्यदिशा, समाचारको गुणस्तर अभिवृद्धि, तथ्यमा आधारित पत्रकारिता, स्थानीय मुद्दाको प्रभावकारी उठान, डिजिटल प्लेटफर्मको विस्तार तथा जिल्ला संवाददाताको भूमिकालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भयो। संवाददाताहरूले जिल्ला स्तरमा समाचार सङ्कलनका क्रममा भोग्नु परेका चुनौती, सम्भावना र सुधारका सुझाव राखेका थिए। कार्यक्रममा बुटवल टुडे मिडिया ग्रुपका प्रबन्ध सम्पादक नमराज कुँवरले पत्रकारिताको मूल आधार विश्वसनीयता भएको उल्लेख गर्दै जिल्लाबाट आउने समाचारलाई तथ्यपरक, सन्तुलित र जनचासोका विषयमा केन्द्रित बनाउन आग्रह गर्नुभयो। उहाँले बदलिँदो डिजिटल परिवेश अनुसार पत्रकारहरूले आफ्नो क्षमता अभिवृद्धि गर्दै गुणस्तरीय सामग्री उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। बुटवल टुडे राष्ट्रिय दैनिकका सम्पादक लक्ष्मण पौडेलले स्थानीय तहका मुद्दा, विकास, सुशासन र नागरिकका आवाजलाई प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गर्न संवाददाताहरूलाई आग्रह गर्नुभयो। बुटवल टुडे अनलाइनका सम्पादक सीपी खनालले डिजिटल पत्रकारितामा गति र विश्वसनीयता दुवै उत्तिकै महत्त्वपूर्ण रहेको बताउँदै समयमै तथ्यपरक समाचार, भिडियो, तस्बिर र मल्टिमिडिया सामग्री उत्पादन गर्नुपर्नेमा आवश्यकता औँलाउनुभयो। बुटवल टुडे टेलिभिजनका सम्पादक अमृता अनमोलले टेलिभिजन पत्रकारितामा दृश्य प्रस्तुति र कथा वाचनको प्रभावकारिताले समाचारलाई थप जीवन्त बनाउने बताउनुभयो। उहाँले जिल्लाबाट भिडियो समाचार, मानवीय कथा, खोजमूलक सामग्री र स्थानीय सफलताका उदाहरणलाई प्राथमिकताका साथ पठाउन आग्रह गर्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेपालका लागि बङ्गलादेशका राजदूत मोहम्मद शफिकुर रहमतले नेपाल र बङ्गलादेश बीच कृषि र पर्यटन क्षेत्रको दिगो विकासमा सहकार्य गर्ने बताउनु भएको छ। लुम्बिनी भ्रमणका क्रममा लुम्बिनीको बुटवलको लुम्बिनी केबल कार र बसन्तपुरको कामाख्या मन्दिरको अवलोकनपछि उहाँले अरू के के भन्नुभयो, एक रिपोर्ट।
नेपालका लागि बङ्गलादेशका राजदूत मोहम्मद शफिकुर रहमतले नेपाल र बङ्गलादेश बीच कृषि र पर्यटन क्षेत्रको दिगो विकासमा सहकार्य गर्ने बताउनु भएको छ। लुम्बिनी भ्रमणका क्रममा बुटवलको लुम्बिनी केबल कार र बसन्तपुरको कामाख्या मन्दिरको अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजदूत मोहम्मदले लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र भएकाले यसको पर्यटन प्रवर्धनमा दुवै देशले मिलेर काम गर्न सक्ने बताउनुभयो। बङ्गलादेशबाट लुम्बिनी भ्रमणमा आउने पर्यटकलाई लुम्बिनी केबल कारसँग जोड्ने गरी आवश्यक समन्वय र सहकार्य गर्ने पनि उहाँले बताउनुभयो। उहाँले बङ्गलादेश सरकारको सहयोगमा लुम्बिनीमा निर्माण हुन लागेको बङ्गलादेश बौद्ध गुम्बाको निर्माण कार्य छिट्टै अघि बढ्ने जानकारी दिँदै उक्त परियोजनाले नेपाल बङ्गलादेश बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो।
We are visiting this city, Butwal and Lumbini, to explore The city, we know that we see that this Butwal city is a very modernized and fast-growing progressive town. So we see there are enough opportunities and potentials. And this is the gateway to the Western Nepal. And in Lumbini we have a project, Lumbini Monastery, Buddhist monastery. Bangladesh government is committed to construct. So we are planning to start the construction work very soon. So just this is a visit to see the spot of the construction of this monastery. That means we visited yesterday the birthplace of Gautam Buddha, the Lord, and also the constructive place, the construction place for Bangladesh. And we are visiting now this Butwal city to see the place. And you people are very wonderful and interesting. And we are also visiting this Lumbini, this cable car. It's wonderful opportunity to meet you, people from various sectors of the society. And really it's a very good opportunity.
राजदूत रहमतले नेपाल र बंगलादेश बीच लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध कायम रहेको उल्लेख गर्दै कृषि, पर्यटन, संस्कृति र व्यापारका क्षेत्रमा सहकार्य विस्तारका पर्याप्त सम्भावना रहेको बताउनुभयो। दुवै देशले आआफ्नो अनुभव र स्रोत साधनको आदान प्रदान मार्फत कृषि र पर्यटन क्षेत्रको दिगो विकासमा संयुक्त रूपमा काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले लुम्बिनीको पर्यटन सम्भावना, यहाँको पूर्वाधार विकास तथा स्थानीय नागरिकको आत्मीयताले आफू प्रभावित भएको बताउँदै आगामी दिनमा दुई देशबीच धार्मिक पर्यटन, कृषि विकास र जनस्तरको सम्बन्धलाई अझ सुदृढ बनाउन निरन्तर पहल गर्ने बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनको संख्या बढ्यो। गएको 3 वर्षमा 13 करोड 58 लाख राजस्व सङ्कलन। अमेरिकाले नाकाबन्दी फिर्ता लिए हर्मुजको अवरोध हटाउने इरानी प्रस्ताव। आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्ने। फिफाको विश्वकप लगानी योजना खारेज, अध्यक्ष इन्फान्टिनो प्रस्ताव खारेज गर्ने घोषणा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। लुम्बिनी प्रदेशमा ट्राफिक प्रहरी कारवाहीबाट 3 वर्षमा 13 करोड 58 लाख रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। यो ट्राफिक प्रहरी व्यवस्थापन कार्यालय बुटवलको तथ्याङ्क हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा ट्राफिक प्रहरी कारबाहीबाट 3 वर्षमा 13 करोड 58 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। यो ट्राफिक प्रहरी व्यवस्थापन कार्यालय बुटवलको तथ्याङ्क हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 2,33,294 सवारी साधनमाथि कारबाही हुँदा 17 करोड 42 लाख 28,503 रुपियाँ राजस्व सङ्कलन भएको थियो। यस्तै आर्थिक वर्ष 2081-82मा 1,70,850 सवारी साधन कारबाहीमा पर्दा 17 करोड 47 लाख 32,023 रुपियाँ राजस्व उठेको छ। गत आर्थिक वर्ष 2082-83मा हालसम्म 1,20,048 सवारी साधन कारबाहीमा परेका छन्। यस अवधिमा 13 करोड 58 लाख 6,063 रुपियाँ राजस्व सङ्कलन भएको ट्राफिक प्रहरी व्यवस्थापन कार्यालय बुटवल प्रमुख निशान थापाले बताउनुभयो। गत आर्थिक वर्षमा कारबाहीमा परेका सवारी साधनमध्ये motorcycle 56,235, car jeep 27,133, truck tipper 11,981, bus mini bus 10,260 र टेम्पो ई रिक्सा 38,178 रहेका छन्। यसैगरी थप कारबाहीका लागि 816वटा सवारी साधन यातायात कार्यालय पठाएका छन्, जसबाट 8,68,000 रुपियाँ राजस्व सङ्कलन भएको प्रहरीको तथ्याङ्क छ। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। सुनसरीको देवानगञ्जमा दुई समुदाय बीचको विवाद र झडपपछि अशान्त बनेको तराई मधेस शान्त बन्दै ठाउँ ठाउँमा सद्भाव र्याली। पाकिस्तानको कराकोरम हिम श्रृङ्खलामा खसेको हिम पहिरोमा अस्थायी 6 नेपाली सहित 10 पर्वतारोही विश्व प्रसिद्ध आरोही निम्स दाई समेत रहनु भएन। लुम्बिनी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनको संख्या बढ्यो। गएको 3 वर्षमा 13 करोड 58 लाख राजस्व सङ्कलन। अमेरिकाले नाकाबन्दी फिर्ता लिए हर्मुजको अवरोध हटाउने इरानी प्रस्ताव, आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्ने। र फिफाको विश्वकप लगानी योजना खारेज, अध्यक्ष इन्फान्टिनो प्रस्ताव फिर्ता लिने घोषणा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकाले नाकाबन्दी हटाएको र युद्ध समाप्त गरेको खण्डमा हर्मुज समुद्री मार्गबाट आफ्नो नियन्त्रण छोडिदिने इरानले प्रस्ताव गरेको छ। साथै आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्न सकिने इरानको प्रस्ताव रहेको दुई अमेरिकी क्षेत्रीय अधिकारीलाई उद्धृत गर्दै एपीले उल्लेख गरेको छ। तर युद्ध समाप्तिका लागि इरानी आणविक कार्यक्रमको पूर्ण अन्त्य हुनुपर्ने माग गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो प्रस्ताव स्वीकार्ने सम्भावना निकै न्यून रहेको छ। अहिले अमेरिका इरान बीच युद्ध विराम भए पनि यो निकै कमजोर आधारमा टिकेको छ। हर्मुज मार्गमा दुवै आफ्नो नियन्त्रण बनाइराखेका छन्। अमेरिकी नाकाबन्दीले इरानलाई आफ्नो तेल बेच्न अवरोध पुर्याएको छ, जसले इरानी अर्थतन्त्रलाई क्षतविक्षत बनाइरहेको छ। यता हर्मुज बन्द हुँदा तेलको मूल्य आकाशिएको छ, जसले अमेरिकी राष्ट्रपति ट्रम्पलाई आसन्न मध्यावधि निर्वाचन अघि ठूलो दबाब दिइरहेको छ। अब खेल अपडेट। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकपसँग आफ्ना प्रमुख प्रतियोगिताको सेयर बिक्री नगर्ने बताउनु भएको छ। उहाँले विवाद बढेपछि शनिबार विवादास्पद योजना फिर्ता लिएको बताउनु भएको हो। आफ्नो प्रस्तावको व्यापक विरोध भएपछि इन्फान्टिनोले यो योजना नै रद्द गर्न बाध्य हुनुभएको हो। यसअघि युरोपेली फुटबल महासंघ युइएफएले फिफाको यो प्रस्ताव कायम रहेसम्म विश्वकप नै बहिष्कार गर्ने धम्की दिएको थियो। एसियाली फुटबल महासंघ एएफपीले प्रस्तावको विरोधमा प्रेस विज्ञप्ति नै जारी गरेको थियो। यो योजनाले विश्व फुटबलमा विभाजन सिर्जना गरेको र यसको मूल उद्देश्य नै यो खेलको हितमा नभएको स्पष्ट भएको छ। त्यसैले अब यो प्रस्तावलाई अगाडि बढाइने छैन। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सुनसरीको देवानगञ्जमा दुई समुदाय बीचको विवाद र झडपपछि अशान्त बनेको तराई मधेस शान्त बन्दै ठाउँ ठाउँमा सद्भाव र्याली। पाकिस्तानको कराकोरम हिमश्रृङ्खलामा खसेको हिम पहिरोमा अस्ताए 6 नेपाली सहित 10 पर्वतारोही। विश्व प्रसिद्ध आरोही निम्स दाई समेत रहनु भएन। लुम्बिनी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनको संख्या बढ्यो। गएको 3 वर्षमा 13 करोड 58 लाख राजस्व सङ्कलन। अमेरिकाले नाकाबन्दी फिर्ता लिए हर्मुजको अवरोध हटाउने इरानी प्रस्ताव, आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्ने। र फिफाको विश्वकप लगानी योजना खारेज, अध्यक्ष इन्फान्टिनो प्रस्ताव फिर्ता लिने घोषणा। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।